गाँजासित किन दुश्मनी भयो? गाँजाले त हाम्रो केही पनि बिगारेको छैन। अमृत जति देउताले लिएर गए, विष जति शिवले पिएको, नीलकण्ठ विष पिएको। तर के भन्नु, देउताले लिएर जाँदाखेरि त्यहाँ लेखेको छ, देउताले लिएर जाँदाखेरि त्यो कहीँ एक थोपा अमृत खसेछ, त्यो अमृत गाँजा भएर आएछ। सडक बनाउने, पुल बनाउने, यस्तै झोलिङ पुल बनाउने यस्तो मान्छे हो। कहाँबाट गाँजाको चस्को पस्यो कि मैले गाँजा छोएको छैन, चस्को चाहिँ पस्यो। गाँजामा मैले सुख पनि देखेँ, समृद्धि पनि देखेँ कि। सुख के देखेँ भने यो यस्तो ठुलो औषधि, 45वटा त वेदमा गाँजाको नाम, जया विजया। बाहिर हेर्दाखेरि केशव स्थापित, विरोध खतिवडा र शेरबहादुर तामाङ, खै त अरू हामीलाई चाहिँ नि गजडी भनिसक्यो। फेरि 77 जिल्लामा गाँजा चाहिँ नि हुँदो रहेछ मजाले भने यो कहाँ यो प्रतिबन्ध भएर रहेछ त? गाँजा कहाँ हुँदैन? सिंहदरबारभित्र 4 वर्ष अगाडि गाँजै गाँजा थियो। अस्ति एउटा साथीले फोटो देखायो, सानो ठिमीको त्यो परीक्षा केन्द्र छ नि बोर्ड, त्यो बाहिर त फाँट रहेछ गाँजाको। हामी सबै त्यहीँ गएर खाएर आए पनि हुने भयो। कहाँ छैन गाँजा? टियुको बाहिर, किर्तिपुर टियुको बाहिर गाँजै गाँजा। यो गाँजालाई हामीले रोपेकै होइन। युवाहरू बाहिर जानुबाट रोकिन्छ, फर्केर आउँछ। गाउँमा गए हुन थालेपछि गाउँ हरियाली हुन्छ, पर्यावरण फाइदा आफ्नो ठाउँमा छ, यसले कपडा बन्छ, यसले चाहिँ कागज बन्छ, डिफोरेस्टेसन बन्छ, यी सबै कुरा त भनिदिनु पर्यो। यासा गुम्बा, धान, चामल, गहुँ, मकै, आलु, मेवा, कागती भनेको कुनै कुनै खास खास ठाउँमा फल्ने हो। गाँजा खास ठाउँ चाहिँदैन, जहाँ पनि मान्छे जस्तो खास ठाउँ चाहिँदैन, त्यस्तै गाँजा पनि अब जहाँ मान्छे छ गाँजा त्यही त्यही छ आफै। त्यसलाई के गर्नु पर्यो भने त्यसलाई पेस्टिसाइड चाहिँदैन, फुल्ली अर्ग्यानिक भयो। फुल्ली अर्ग्यानिक, चिन्तै नगर्नुहोस्, गाँजाको औषधि खानुहोस्, कुनै पनि केमिकल खानुभयो गाँजा बाहेकको कुनै पनि विश्वमा पाप लागेको छ। यो देशलाई अहिलेसम्म उन्नति नहुने पापै लागेको हो। हामी हाम्रो कर्मको फल भोग्दैछौँ, चाहे सचेत कर्म हो चाहे अचेत कर्म होस्। पुलिसको कामै त्यहाँको छ नि, त्यो समाजमा म एकदम सचेत ठानेको ठुलो मान्छे, ओ गाँजा फाँडेर खुसी भएर फोटो आइरहेको छ फेसबुकमा, गाँजा फाड, ए भाइ तिमीले चाहिँ सम्पत्ति काटेर फाल्दाखेरि खुसी हुने हो, यो त हथा हिरा खानीलाई काटेर फाल्दाखेरि खुसी हुने एकदम सचेतता भयो। त्यो जे रोक्यो, जे कमजोरी भयो, जे समस्या भयो त्यसलाई बिर्स्यौँ। अब प्रत्येक घर प्रत्येक मान्छेलाई असर पार्ने, प्रभाव पार्ने एउटै मात्र विषय छ, only only and the only काम भनेको गाँजा छोड्ने हो। कुनै यहाँको अर्थशास्त्री, कुनै ठुलो विज्ञले मलाई आएर भनिदियोस् कि गाँजा बाहेक कुन तत्त्व छ जुन हरेक घरमा गएर काम गर्न सकिन्छ, बताइदियोस् त। भन्दा सानो दुईवटा अक्षर छ होइन गाँजा, तर कुरा हेर्नुहोस् त कति कुरा आयो। अनि यो कुरा त अझै हामी भित्र मात्र, अझै बाहिर कति छ, हजारौँ लाखौँ मान्छेको कुरा अर्कै छ। फेरि यो सबै हेर्दाखेरि म त आज मेरो लागि त यो इन्लाइटनमेन्ट भन्छ नि, गाँजा इन्लाइटनमेन्ट जस्तै भयो। कि मलाई पनि त्यस्तो अब धेरै, म आफू सिभिल इन्जिनियर हो, अब सडक बनाउने, पुल बनाउने, यस्तै झोलिङ पुल बनाउने यस्तो मान्छे हो। कहाँबाट गाँजाको चस्को पस्यो कि मैले गाँजा छोएको छैन, चस्को चाहिँ पस्यो होइन। अब त्यो कस्तो भयो भने मलाई किन पस्यो त भने म एकदमै इन्जिनियर भए पनि म सहरिया इन्जिनियर नभएर गाउँको मैले गाउँ लगभग लगभग 75 जिल्ला बेलामा 70 जिल्ला घुमेको र बसेर गाउँ काम गरेको छु। मेरो काम सबैले गाउँका गरिबभन्दा गरिबलाई फाइदा भएको छ कि उनीहरूले मलाई त चिन्दैन होला, तर त्यहाँ केही पुल बनेको छ, बाटो बनेको छ भने मलाई के लाग्छ भने मैले कुनै बेलामा एउटा सानो भूमिका लिएर मान्छेको अलिकति कष्ट त कम भएको छ नि होइन, त्यो सुख भन्छ नि त। यदि कष्ट मान्छेको भौतिक कष्ट कम गराइदियो भने मान्छे सुखी हुने हो। समृद्धि के हुन्छ भने जब सबै समाज नै सुखी हुन्छ भने समृद्धि हुन्छ। गाँजामा मैले सुख पनि देखेँ, समृद्धि पनि देखेँ कि। सुख के देखेँ भने यो यस्तो ठुलो औषधि, 45वटा त वेदमा गाँजाको नाम, जया विजया विभिन्न म के के अघि हाम्रो सम्मत टर्साले भन्नुभयो, त्यो एउटा कुरा। त्यसपछि यसको औद्योगिक फाइदा, गाँजा त्यस्तो चिज रहेछ जुन चिजबाट नबन्ने चिज केही पनि छैन। अब बनाउने ज्ञान, प्रविधि, उद्योग आफ्नो हातको कुरा भयो। र व्यापार, अन्तर्राष्ट्रिय व्यापार गर्ने, आखिर पैसा आफूले खाएर मात्रै त कसरी धनी भइहाल्ला, आफूले लगाएर मात्रै त कसरी धनी होला। अब व्यापार गर्न त जान्नु पऱ्यो नि त। यदि व्यापार गर्न जान्दैन, पैसा कमाउन जान्दैन भने त अब यो देश किन चाहियो भन्ने स्थिति आउँछ नि। कसैले भन्छन् यो गाँजा वैध हो, यो खुला होइन भन्ने कुरा पनि कन्भिन्स गर्न सक्दैन। समाजमा कस्तो कस्तो प्रश्न उठिरहेछ भने मान्छे 4-5 दशकदेखि ब्रेन वास जुन गर्यो नि, गाँजाप्रति हेद घृणा दृष्टिकोण गर्यो। गाँजाको बारेमा अहिले पनि तपाईँ राजनीति गर्ने मान्छेहरू हेर्नुभयो भने 3 जना बाहेक हल्लै गरेको छैन है बाहिर। त हेरिरहेको छु 40-45 जनाले सही गरेछ अरे त्यहाँ सङ्कल्प प्रस्तावमा। बाहिर हेर्दाखेरि केशव स्थापित, विरोध खतिवडा र शेरबहादुर तामाङ, खै त अरू। हामीलाई चाहिँ गजडी भनिसक्यो, फेरि हामी बाहिर बसेका छौँ, अब गजडी भनिसक्यो। अब के रह्यो भने यसबाट फाइदा के कसो छ, कस्तो परिस्थिति छ भने कुनै पनि बेला चाहिँ नि हरेक चिजको यो साइड जुरेन भने, समय मिलेन भने हुँदैन। आजभन्दा 4 वर्ष अगाडि चिच्याएको भए केही होइन, आजको दिन चिच्याउने भनेको सबभन्दा हाई टाइममा चिच्याएछौँ, अब ढिला गर्न हुँदैन भन्ने त्यो चाहिँ चेतना भयो। दोस्रो कुरा के भन्छ, जसरी हामी 1.5-2 महिनाको मुभमेन्ट छ है यो, साथीहरूले पहिला पहिला भन्यो होला तर हराएको थियो कि सबै कुराहरू। 2-3 महिनामा त तपाईँको अहिले कोरोना नआइदिएको भए त गाँजै गाँजा थियो देशमा। अहिले प्रधानमन्त्रीको किडनी फेरेर कता कता भएपछि उहाँको चर्चैमै छैन, उहाँ त अब आइसोलेसनमा हुनुहुन्छ। किन चर्चा भने यत्रो देशको प्रधानमन्त्री आइसोलेसनमा बस्नु परेको छ, यो कोरोनाले गर्दा त उहाँ भेट्नै हुनु हुँदैन कसैलाई। 65 वर्ष नागेको मेरो त नागेको छैन, साथीहरूले 65 वर्ष नागेको त भलनरेबल छ है, झन् किडनी हेरेको, मुटु चलाएको, के चलाएको त झन् डेन्जर भइहाल्यो स्थिति। यस्तो स्थितिमा अहिले चर्चा चाहिँ अलिकति कोरोनातिर गयो, नत्र भने आज चाहिँ गाँजाको जसरी चर्चा। अर्को कुरा के भने यसले जसरी एउटा चाहिँ होप जीवनमा एउटा मलाई अचम्म लाग्यो के हो त, मैले 74-77 जिल्लाको भनेर गाँजाको फोटो कलेक्सन गरेर मैले फेसबुकमा हालेँ, तर त्यहाँ 3टा जिल्लाको डबल परेछ होइन, अनि 74 भयो त 3टा जिल्ला बाँकी छ, रोल्पा बाँकी छ, ओखलढुङ्गा बाँकी छ र सङ्खुवासभाको गाँजा बाँकी छ। त 77 जिल्लामा गाँजा चाहिँ नि हुँदो रहेछ मजाले भने यो कहाँ यो प्रतिबन्ध भएर रहेछ त? प्रकृतिले दिएको हरेक चिज आफ्नो ठाउँमा छ, सदुपयोग गर्ने हाम्रो दिव्य विवेक र बुद्धि तिनटैलाई दिएको त्यसैलाई त होला नि। कतिले पुलिसले भन्नु, पुलिसको पूर्व अधिकृतहरूमा हेर्छु उहाँहरू कसरी आज 4-5 दशकदेखि उहाँले जाहिर खाएर रिटायर पनि भइसक्नुभयो, अर्को रिटायर हुन बाँकी छ। मानसिकता के छ भने गाँजा विरोधी मानसिकता छ। सिडीहरू ठिकै ठिकै छ, सिडीहरू दुइटै भन्छ के इकोनोमिक गुड्स रहेछ यो त, यो त धुरो औषधि मात्रै कुरा होइन। उसको बुवाले पनि गाँजा खाइरहेको, घरमा गाँजा कसले खाएको छैन? हामीले पो गाँजा बोटै नदेखेको पनि होला सहरिया केटाकेटीहरू, गाँजा कस कहाँ हुँदैन। सिंहदरबारभित्र 4 वर्ष अगाडि गाँजै गाँजा थियो। अस्ति एउटा साथीले फोटो देखायो, सानो ठिमीको त्यो परीक्षा केन्द्र छ नि बोर्ड, त्यो बाहिर त फाँट रहेछ गाँजाको, हामी सबै त्यहीँ गएर खाएर आए पनि हुने भयो। कहाँ छैन गाँजा? टियुको बाहिर, किर्तिपुर टियुको बाहिर गाँजै गाँजा। यो गाँजालाई हामीले रोपेकै होइन, जसरी हामीले मान्छेलाई रोपेको होइन। आयो त 7.5 अरब। कुरा के भने यसको औषधि छ, यसको अरू उपयोग छ भनेको फेरि हामीले भनेर यो गाँजा वैध अवैध गराइदिने पनि पश्चिमी दबाब हो। अब वैध गर्नुपर्छ भन्ने पनि अब उताबाट आइसक्यो है कुरा। हामीले कसले पहिला गर्ने भन्नेमा कम्पिटिसन मात्र हो, ताकि मार्केट भन्ने चिज चाहिँ लिनु। हाम्रो मार्केट नेपाल होइन। औषधि पनि हामीले एक्सपोर्ट नगरिकन यहाँ हामीलाई सन्चो भयो बसाउला र उपभोग गरेर मात्र कोही धनी हुँदैन नि। धनी हुन त एक्सपोर्ट गर्न पऱ्यो भनेको। नेपालले औषधि, आयुर्वेदिक औषधि एक्सपोर्ट गर्छ। अघि उहाँ के केमिकल प्राध्यापकजीले भन्नुभयो केमिस्ट्रीको, यसको 500वटा तत्त्व भन्नुपर्छ। बायोडाइभर्सिटीको हिसाबले पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड क्षेत्रमा केही न केही चिज उम्रिन्छ भने पनि केही न केही बायोडाइभर्सिटी डिफ्रेन्सेस त होला नि। हामी मान्छे एउटै हो, पूर्वको पश्चिमको माथि तलको एउटै होला त, सबै जिन त एउटै भएको त एउटै अनुहार आउँथ्यो नि। हामी फरक के हो भने त्यो एकदम सानो सूक्ष्माति सूक्ष्म कुराले फरक भएको हामी फरक भएको जिनमा 99.10वटा 9 जोड्यो भने अन्तिमको 1 जुन छ नि फरक, त्यो हो हामी फरक। इन्डिभिजुअल is individual भनेको त्यसमा दुइटा एउटै होइन। त्यस्तै गाँजा पनि प्राण, त्यो पनि एउटा क्रिएसन हो नेचरको, हरेक ठाउँको फरक हुनुपर्छ। त्यो फरक के हो भन्ने निकाल्न सक्यो भने बल्ल वैज्ञानिक आधार, बल्ल कमाइ सुरु भयो। डिफ्रेन्स के हो त नेपालको गाँजा? नेपाल त शिव भगवानको कैलाश पर्वत हिमाल, कैलाश पर्वतमा जब कुनै बेलामा यो पुराणमा आउँछ, कुनै बेलामा समुद्र मन्थन भयो। समुद्र मन्थन हुँदाखेरि सबै चाहिँ नि विष के अरे अमृत जति देउताले लिएर गए। अमृत मन्थनमा अमृत जति देउताले लिएर गए, विष जति शिवले पिएको, नीलकण्ठ विष पिएको।
के भन्छ, देउताले लिएर जाँदाखेरि त्यहाँ लेखेको छ, देउताले लिएर जाँदाखेरि त्यो कहीँ एक थोपा अमृत खसेछ, त्यो अमृत गाँजा भएर आएछ। त्यो गाँजाले गर्दा शिव भगवान्लाई चढाउने पहिलो चिज चढाउने शिवलाई हामीले गाँजा किन चढायो भने उहाँको न यो चाहिँ विष उतार्ने पनि गाँजा हो। तपाईँ कुनै पनि विष, कुनै पनि एडिक्सन कसैलाई छ भने गाँजाको एडिक्सन अलि पछि कुरा गर्नु, त्यो एडिक्सन यसले उतार्छ। अब रहेको कुरा बढी खायो भने के हुन्छ? बढी खायो भने जेको पनि खराब छ। यो प्रश्न हुनै सक्दैन, बढी खायो भने के हुन्छ? पुलिसले गर्न सक्छ कि सक्दैन? त्यसमा किन चाहियो यो पुलिस? तिम्रो काम के हो त? त्यो गरिबलाई थुन्नलाई चाहिने पुलिस चाहिने। 900-900 हजार चाहिने कैदीहरू कहाँ छन् अहिले उसमा हाम्रो जेलमा? तपाईँहरूलाई थाहा होला सबैलाई, मैले हिसाब निकालेको थिएँ। नेपालमा गाँजा अवैध गरिदिएको कारणले सरकारको 1 अरब रुपियाँ वार्षिक खर्च हुँदो रहेछ अवैधलाई व्यवस्थापन गर्न। नेपालले 50 अरब रुपियाँको गाँजा नेपालबाट तस्करी भएर निर्यात हुँदो रहेछ। तस्कर 50 अरब, अब 50 अरबले यहाँ सबका सब किनेको छ। विरोध गर्नेहरूलाई यो क्वेसन जोड्दै भने कोरोना कसैलाई सङ्क्रमण भएछ भने कति देशबाट घुम्यो, कहाँ गयो, कसको नाता पुता कता कता भयो भने जस्तो निकाल्दै गयो भने थुप्रै निस्किन्छ नि। त्यस्तै यो 50 अरबमा थुप्रै निस्किन्छ। किन कसैले विरोध गर्छ? कोही जानेर गरेछ, कोही पेड छ, कोही अन्जानमा गरिरहेछ। म सबैलाई भन्ने कुरा होइन, तर हिजो 2-3 वर्ष अगाडि गरेको भए यो कुरालाई अलिक टाइममा भएन कि, समयअनुसार भएन कि भन्ने प्रश्न थियो भने अब हुँदैन, अब ढिला भयो एउटा। दोस्रो, मैले यसो हेरेँ, जब हरेक ठाउँमा हुन्छ, हरेक कामलामा हुन्छ, हरेकको खेतीमा हुन्छ र नेपालीहरू बेसिकल्ली हामी कृषि पेसाबाट आएका हौँ। छोडेको भए पनि माया हाम्रो गाउँकै लाग्छ, छैन जग्गाहरू छैन, गाउँ छोड्यौँ। एकदम प्योर सहरियाहरूको पनि सहर पनि हाम्रो गाउँ जस्ता सहर हुन्। हाम्रो नेपालमा म सहरै छैन भन्छु। जब सहर हेरेर आइन्छ युरोप सहर त्यो हो, यहाँ त गाउँले सहर हो यो त, न सहर जस्तो छ न गाउँ जस्तो छ। त्यस कारण यहाँ गाँजा जहाँ पनि पाइने भएको कारण त्यो तपाईँ त्यही उम्रिन्छ वरिपरि। ललितपुरमा मेरो घरमा मैले रोपेको होइन गाँजा, उम्रिरहेको थियो 3 वर्ष अगाडिसम्म। अलिअलि 1-2 पत्ता खानुहुन्छ नि, यो गाँजा खाएपछि क्यान्सर हुने, 1-2 पत्ता कहिले काहीँ खाइथिएँ। त्यो त तपाईँको जहाँ त अहिले पनि छ टोलभरि, उतापट्टि अलि तल फाँटतिर गयो नखुको ललितपुर बस। यो सबैले मैले के भने मलाई चाहिँ बाहिर बस्ने साथीहरू, क्यानाडा बस्ने, अस्ट्रेलिया बस्ने, लन्डनमा बस्ने, के अरे जापानमा बस्ने साथीले वैध भएको दिन म यति करोड लिएर म मेरो खेतमा गाँजा खेती गर्छु, अब व्यवसाय गर्ने र आजकोमा के फरक छ भने आज विदेशमा गएका नेपालीहरू फर्के पनि उनीहरू टेक्नोलोजी र बिजनेस स्किल लिएर आउने हो। यो गाउँका गाउँ यिनीहरूले गरिहाल्छ, बिजनेस एक्सपोर्ट इम्पोर्ट गर्ला, उसले एकदम टेक्नोलोजीले गर्ला, अहिले अपेक्षा नगरौँ, त्यो बाँकी छ गर्न। $9 न्युयोर्कमा पर्छ संसारभरि गाँजाको, र नेपालको गाँजाको विश्व मार्केटमा 6% कभर गर्छ। 7 वर्षभित्र एस्टिमेट हो यो, एकदम अध्ययन गरेका मान्छेले, यही सम्बन्धमा अध्ययन गरेका मान्छे रिसर्च पेपरमा आएको कुरा हो। म ठ्याक्कै रिसर्च पेपर यो हो त भन्दिनँ, तर लेख पढाएको छु। 7 वर्षभित्रमा 222 खर्ब रुपियाँको इन्टरनेसनल मार्केट छ गाँजाको। 7 वर्षमा हाम्रो जिडिपी कति? 30 खर्ब, 222 खर्ब। आज पनि गाँजाको विश्वमा बजार 22 खर्बको छ। हाम्रो बजेट 13 खर्ब। नेपाललाई मैले त्यसो नेपालले 5 वर्षमा अब कामै गर्न जान्दैन, व्यवस्थापनै गर्न जान्दैन, कमाएर खान जान्दैन, पैसा जोगाउन जान्दैन, त्यसको यहाँ हिसाब होइन। यहाँ जान्ने मान्छे छन्, ती मान्छेहरू भयो भने नेपालको 5 वर्षमा जिडिपी दोब्बर हुन्छ। 10 वर्षमा नेपालको जिडिपी 5 गुणा बढ्छ। अन्तर्राष्ट्रिय बजारमा नेपालको गाँजाको उत्पादन सिबिडी ओइल गरौँ चाहे टिएचसी गरौँ, यो चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा त्यसको 1/3 प्राइसमा हामीले नेपालले कम्पिट गर्न सक्छ। अनि यहाँ सस्तो हुने भएपछि मल्टिनेसनल कम्पनी सब पनि जे जे जुन जुन टेक्नोलोजी चाहिएको त्यो टेक्नोलोजी यहाँ आउँछ, कर तिर्छ 50%। नेपालीले के गर्यो, बिजुली आयो निर्यात फिर्यात केही गर्नु पर्दैन, बिजुली उत्पादन गर्नु, त्यो कारखाना चलाउने बिजुली काम लाग्छ। हामीले बिजुली कहाँ युज गर्ने? त्यो बिजुली बेचेर कोही धनी भएको छ विश्वमा? हुँदैन। के दिनुहुन्छ हरेक गाउँलाई, हरेक कोठा, हरेक परिवारलाई तपाईँ के दिनुहुन्छ भने केही पनि छैन त्यस्तो चिज। यदि गाँजा खोल्नु भने हरेक परिवारले गर्न सक्छ, तर लाइसेन्सिङ कुराहरू रोक्ने के रोक्ने यो कुरा ख्याल गर्नु पर्यो। तर पहिल्यै प्रतिबन्ध गरेको दिन, खुलिएको दिन सबै कुरा भइहाल्दैन, त्यसपछि यसले आफै बाटो खोल्छ र त्यो जनताको इस्यु जब बन्छ नि, जनताहरूको आवाज उठ्छ, राजनीतिक एजेन्डा बन्छ यत्रा विज्ञहरू चाहिएको छ हामीलाई, कैयौँ विज्ञहरू अगाडि फरवर्ड आउँछन्, उनीहरूलाई पनि जब हुन्छ, रिसर्च इन्स्टिच्युटहरू खुल्छन्, फन्डिङ हुन्छ। अनि हामी सबै विज्ञहरू नेपालमा बसेर हरेक फिल्डमा काम गर्न सक्ने पायौँ नि त, भोलि गर्ने भए। युवाहरू बाहिर जानबाट रोकिन्छ, फर्केर आउँछ, गाउँमा गए हुन थालेपछि गाउँ हरियाली हुन्छ, पर्यावरण फाइदा आफ्नो ठाउँमा छ, यसले कपडा बन्छ, यसले चाहिँ कागज बन्छ, डिफोरेस्टेसन बन्छ, यी सबै कुरा त भनिदिनु पर्यो। आजैको दिन फ्याट्ट प्रतिबन्ध फुकाउने दिन भोलि बन्छ भने होइन नि त, गऱ्यो भने बन्छ, काम त गर्नु पऱ्यो नि, नत्र के गर्ने? यो युवाहरूले जुन भनेका छन् 20-30 लाख युवामा 10 लाख मलाई लाग्छ पहिलो दोस्रो वर्षमा आउँछन्, तर फ्रेन्डली हुनु पऱ्यो नि। नेपालीलाई खेती गर्न, व्यवसाय गर्न त एउटा के भन्छ नि त्यसलाई विशेष विशेष सहुलियत त दिनुपर्ने। विदेशी आउनेलाई चाहिँ सहुलियत दिने, नेपालीले नदिने भने जो विगतमा भइरहेको यार्सा गुम्बा के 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 भन्दै गयो नि, यार्सा गुम्बा, धान, चामल, गहुँ, मकै, आलु, मेवा, कागती भनेको कुनै कुनै खास खास ठाउँमा फल्ने हो। एकदम इनपुट हाई छ, पेस्टिसाइड छ। गाँजा खास ठाउँ चाहिँदैन, जहाँ पनि मान्छे जस्तो खास ठाउँ चाहिँदैन, त्यस्तै गाँजा पनि अब जहाँ जहाँ मान्छे छ गाँजा त्यही त्यही छ आफै। त्यसलाई के गर्नु पर्यो भने त्यसलाई पेस्टिसाइड चाहिँदैन, फुल्ली अर्ग्यानिक भयो, फुल्ली अर्ग्यानिक, चिन्तै नगर्नुहोस्, गाँजाको औषधि खानुहोस्, कुनै पनि केमिकल खानुभयो गाँजा बाहेकको कुनै पनि विश्वमा आयुर्वेदका पनि केही औषधिहरू छन् जुन औषधिहरूलाई चाहिँ बढी नखाऊ है भनेर हुन्छ। औषधिको रूपमा त कुनै चिज बढी खानै भएन, बढी खाए त औषधि भएन, त्यो खाना भयो नि त, भात भयो खाए जस्तो भयो नि, भात खाएर औषधि भएन नि। यो कारणले गर्दा के भने गाँजा प्रतिबन्ध खुल्ने बित्तिकै नेपालमा एक किसिमको बाढी आउँछ है, त्यो बाढी थाम्न सकिन्छ कि सकिन्न भन्ने प्रश्न चाहिँ छ, त्यो चिन्ता गर्न पर्दैन। पहिला फुकुवा गरौँ र 9000 कैदी गाँजाको भरिया इनोसेन्ट गरिब भोलिपल्ट छुट्नुपर्छ। तिनीहरूको 9000को 5-5 जनाको फ्यामिली चाहिँ 9 5 45,000को एकै दिनमा चाहिँ उनीहरूको राहत भयो जिन्दगी। उसले मुद्दा मामिला वकिल गर्यो, न्यायालय गर्यो, पुलिसले समात्यो, सबै खर्चको कुरै छोडिदिनुहोस्। के को लागि भन्दा एउटा नेचुरली उम्रिरहेको पचासौँ दसौँ हजार वर्षदेखि अगाडि दिएको अकस्मात त्यसलाई चाहिँ नि कोकेन हिरोइन जस्तो ड्रगमा हालिदिनको कारणले बिचरा, यो बिचरा थाहा छ के हो कोकेन होइन नि, गाउँका गमारहरूलाई त्यहाँ थुनिदिने, यो कुरा हुँदैन, यो अमानवीय पनि भयो एकै दिन। अनि अघि काफ्लेजीले भन्नुभयो कम्पेन्सेसन दिनुपर्छ, जति वर्ष जेल गएको हो त्यो सरकारले कम्पेन्सेसन दिनुपर्छ, त्यो सरकारले हाम्रो करबाट पर्दैन, गाँजाको कमाइबाट दिने। अब तिनीहरूलाई गाँजा खेती गर्न पहिलो लाइसेन्सिङ तिनीहरूलाई दिने, पहिला तिनीहरूलाई दिने जो जो जेलमा बसे नि कारणले। अब यसलाई यिनीहरूलाई थाहा छ गाँजाको कहाँ के हुन्छ, कसरी फल्छ, हामीलाई सिकाउनु पर्यो अलिकति साइन्टिफिक कुराहरू, अलिकति म्यानेजमेन्ट कुराहरू सिकाइदिने हो, त्यो हाम्रो काम हो नि सिभिल सोसाइटीको। बिजनेसम्यानहरू आफ्नो इन्ट्रेस्टले गर्लान्, पोलिटिक्स पनि छ, यो काम बाँकी छ। अर्को तपाईँ नेपालको जेलको कति क्यापेसिटी थाहा छ? 9000 हो, 22,000 कैदी छन्। 9000 त गाँजाकै भरिया मात्रै छन्, गाँजाबाट कमाएका बेचेका बिचौलिया नेता कोही पनि जेल गएको छैन। नेपालका 80% जुन नार्कोटिक ड्रग खाए छ नि, ड्रगको व्यापार गर्ने 80% मान्छे गाँजाको चार्जमा जेलमा छ। अचम्म कुरा के छ भने अरू नार्कोटिक हिरोइन कोकेन खाएका खाएका सब को कसका ठुला ठालोका होलान्, ती चाहिँ नि केही पक्रिएन बचे, त्यो गाँजा गरी कमाएर जेल बसेको। हेर्नुहोस् यसको पछाडि यसरी हेर्दै गयो भने यस्तो अमानवीय काम विगत 5 दशकदेखि हामी गर्दै आएछौँ, पाप लाग्छ। अघि काफ्लेजीले भन्नुभयो नि शिवले के गर्छ को मऱ्यो भन्नुभएको छ, त्यो त भन्नु भएन कसैलाई, पाप लागेको छ। यो देशलाई अहिलेसम्म उन्नति नहुने पापै लागेको हो। हामी हाम्रो कर्मको फल भोग्दैछौँ, चाहे सचेत कर्म होस् चाहे अचेत कर्म होस्, यो बाहेक अरू केही भएको छैन। हामीले जहिले पनि निर्णय लिन्छौँ, गलत निर्णय मात्र लिइरहेछौँ भने हाम्रो कर्मको फल हो। हामीलाई थाहा छ यो गलत हो, तर गलतबाट सहीमा जान चाहिँ हिम्मतै नहुने, एक्लिने। एउटा गाँजाको बारेमा बोल्दाखेरि तपाईँलाई समाजमा हिँड्नै नहुने भइसक्यो। म लेख्छु अर्को कुरा, त्यहाँ गाँजाको कुरा एउटाले हालिदिन्छ। फेसबुक हेर्छु कि मैले त गाली गरेँ, तेरो बुवा, मैले पनि एक ठाउँमा आज बिहान लेखेको हिजो गाँजाको, मैले कोरोनाको कुरा गर्छु, गाँजाको के छ नि सर भन्छ क्या। अनि मैले भने तिम्रो बुवालाई कोरोना लाग्यो भने मेरो मुख पनि खुवाउनुपर्छ, गाँजा कुरा छोडिदिनु, लेखिदिएको थिएँ त्यस्तै। किन रिस उठेर होइन कि कस्तो कस्तो दिमागहरू भुटिया छ मान्छेहरूको, कोसित बोल्दैछु, कुन व्यक्तिसित बोल्दैछु, के विषयमा, यो जे जे भन्ने यो कसले भने बिगारिदिएको हो नि त हामीले कल्चर संस्कार बिगारिदिएपछि त्यस्तै जन्मिन्छ। हाम्रो कारणले हो नि त। मेरो पर्टिकुलर तपाईँको पर्टिकुलर हो होइन अर्को यो इरेलिभेन्ट छ।
त समाज जस्तो बनाएको रहेछ नि। ती मान्छेहरू गाउँ छोडेर कसैले होला हेर्नुहोस् त, यसो सोच्नुहोस्, मलाई लाग्छ नभएर नसकेर पो त म गाउँै फर्किनु पायो भने मलाई अहिले लाग्छ, नसकेर हो, बाध्य परिबन्धले गर्दा हो, कुनै रमाएर सहर बस्या होइन, तर सकिन्न नि। ती गाउँबाट बाहिर गएकाहरू 8-10 लाख रुपियाँ जुटाएर 10-20 लाख रुपियाँ जुटाएको छ, फर्केर आएको दिन मैले के गर्ने, केही पनि बिजनेस छैन, त्यो खाएर सक्छन्, टिभी किन्छन्, मोबाइल किन्छन्, मोबाइल पनि 3-3 4-4 महिनामा अपडेट आउँछ, के आउँछ, त्यो पनि भाइरस लाग्छ, पैसा खतम। तिनीहरूलाई बिजनेस गर्न ठाउँ दिने कि नदिने? यो सबै कुराले मानवीय कुरा पनि छ। राजनीतिक कुरा चाहिँ नि मकवानपुरका मान्छे 60-70% जेलमा बस्ने मकवानपुरतिरका छन् अनि रोल्पातिरका छन्। हरेक दिन म हेरिरहेको छु, अहिले त भर्खरै गाँजा उम्रिँदैछ, कहीँ कहीँ सुकी पनि सकेको छ। पुलिसको कामै त्यहाँको छ नि, त्यो समाजमा म एकदम सचेत ठानेको ठुलो मान्छे, ओ गाँजा फाँडेर खुसी भएर फोटो आइरहेको छ फेसबुकमा, गाँजा फाड, ए भाइ तिमीले चाहिँ सम्पत्ति काटेर फाल्दाखेरि खुसी हुने हो, यो त हथा हिरा खानीलाई काटेर फाल्दाखेरि खुसी हुने एकदम सचेतता भयो। त्यो अचम्म अचम्मको मानसिकता ल्याइदियो 4-5 दशकमा। अनि एउटा होमियोप्याथको डाक्टर यो ठिक हुँदैन, यसले त देशलाई क्रिमिनलाइजेसन के बनाएको थियो, डाक्टरले त भन्नु भएन नि, डाक्टरले भन्नु भएन, अरूले भने पनि अरूले चाहिँ ठिक छ, डाक्टरले कसरी भन्छ, होमियोप्याथीको डाक्टरले कसरी भन्छ? होमियोप्याथीमा दुईवटा तगडा मेडिसिन छ गाँजाबाट बन्ने, त्यसलाई क्यानाबिस इन्डिका र क्यानाबिस सटाइभा भन्ने दुईवटा मेडिसिन छ होमियोप्याथीमा, तगडा मेडिसिन। यो सब साइकोसोमेटिक, दुईवटै साइकोलोजिकल छ होमियोप्याथीमा छ। उहाँले त्यो बिर्सिने, अब उहाँले भन्नु पऱ्यो म गाँजाको औषधि बनाउँदैन भन्नु पऱ्यो होमियोप्याथले। होमियोप्याथले गाँजाको औषधि चाहिँ बनाउने, गाँजा चाहिँ खत्तम पाऱ्यो भन्नु मिल्छ? कहाँबाट ल्याउने त्यसो गाँजा खत्तम पाऱ्यो औषधि कसरी भन्छ? गाँजाको गेडा चाहिँ नि पाइने, गाँजाको बोटै नपरे गेडा कहाँबाट आयो भने गेडा पनि पक्र्नु पऱ्यो नि, यहाँ बजारभरि गेडा पाइन्छ, गाँजाको बोट नरहेको गेडा कहाँबाट? मान्छे कसरी जन्मिन्छ मान्छे नभए? मान्छे चाहिँ नि अवैध, बच्चा अवैध, बाबु बाबुआमा वैध हुन्छ, बाबुआमा चाहिएला नि त। बाबुआमा भने के हो त गेडा, गाँजाको गेडाको त्यो गेडा भनेको गाँजाको बोट छ, कसैले रोकेर रोक्ने होइन। जे रोक्यो, जे कमजोरी भयो, जे समस्या भयो त्यसलाई बिर्स्यौँ। अब प्रत्येक घर प्रत्येक मान्छेलाई असर पार्ने, प्रभाव पार्ने एउटै मात्र विषय छ, only only and the only काम भनेको गाँजा छोड्ने हो। अरू कुनै चाहिँ मलाई कसैले कुनै यहाँको अर्थशास्त्री कुनै ठुलो विज्ञले मलाई आएर भनिदियोस् कि गाँजा बाहेक कुन तत्त्व छ जुन हरेक घरमा गएर काम गर्न सकिन्छ, बताइदियोस् त। छैन। गाँजा यो विड हो, अङ्ग्रेजीमा त कहिले विड पनि भन्छ नि यिनीहरू होइन, मारिजुआना, विड्स, क्यानाबिस, हेम्प, जे जे ना भाङ, ए त यो नाम छ यसका। यो के हो भने यो विड हो भनेको झारपात हो के, रोप्नु पर्दैन, झार कहीँ गर्नुपर्छ। हामीले त काउली गऱ्यो भने झारपात उखाल्दामा हरान्छ, अब झारपात आयो भने काउली खाइदिन्छ, गोलभेडा खाइदिन्छ, लाई लगाइदिन्छ। गाँजाले लाई गोलभेडा चाहिँ झारपात त्यसलाई पनि झारपात त नजिकै आउन दिँदैन के। त्यो चाहिँ के भने भोटे कुकुर पाले जस्तो हो, भोटे कुकुर पालेपछि नचिनेको मान्छे नजिकै आउँदैन, नटोके पनि यसो अनुहार हेर्दैमा भङ गरिदियो भने पनि मान्छे पर भागे जस्तो। गाँजा भनेको सब तपाईँ रोग पनि भएको छ, घरका कैयौँ रोगले मलाई थाहा छैन कोरोना छिरा, कोरोना भने मलाई कुनै डर लाग्दैन, लाग्यो भने मर्ने त हो नि, बढी भए मर्ने, मर्न त कैयौँ रोगले मरिरहेकै त छ नि। तर कोरोना के हो भने भाइरस हो। 3,20,000वटा पशुजन्य म्यामल्स भाइरसमध्ये कोरोना एउटा भाइरस हो, जुन भाइरस भ्याक्सिनको दृष्टिकोणले, औषधिको दृष्टिकोणले यसलाई लड्नलाई टाइम लाग्छ। डक्टरहरूले भने किन टाइम लाग्यो भने किन ओहो मङ्गल ग्रहमा पुग्यो रे, यो गरे यो गरे यो गरे कोरोना अब सूक्ष्माति सूक्ष्म माइक्रोस्कोपले नदेखिने इलेक्ट्रोनिक माइक्रोस्कोप चाहिने चिजले हाम्रो होस उडाइदिएछ। ट्रम्पको पनि होस उडेछ, बेला चेला सबै जापान सबको होस उड्यो त, इजरायलको, उताबाट चाहिँ इटालीको, इटालीलाई त सुपर पावर हो, किन होस उडाइदियो भने जीव हो के, उसको अस्तित्व चिन्ने नि त के हो भाइरस भने। ठिक छ, फेरि अर्को भाइरस आउँछ अर्को साल, यो 19 आएको छ 20 आउँछ होइन, कोभिड-19 2019, कोभिड-20 22 कति दिन भेट्दै गर्नुहुन्छ तपाईँ? 3,20,000 भ्याक्सिन लगाउँदै बस्ने, दिनको 3टा भ्याक्सिन लगायो भने जिन्दगीभरि लागेलाई गर्नु पऱ्यो। कतिवटा भ्याक्सिन लगाउनुहुन्छ तपाईँ? सबैलाई पुग्ने त कुनै भ्याक्सिन हुँदैन। यो जमानामा यस्तो छ, गाँजासित किन दुश्मनी भयो? गाँजाले त हाम्रो केही पनि बिगारेको छैन, बनाइदिएको छ। हेर्नुहोस्, यो हाम्रो संस्कृति, हाम्रो यताको मेडिकल सिस्टम, यो सबैलाई मास्ने एउटा यहाँ पर्यो। त्यो चाहिँ नि हाम्रै मान्छेहरू लागेन, नेपालीले नेपाली नलागिकन बिग्रिए पनि छैन।
त्यो। तर अब जनता जागे, राजनीति जागिसक्यो, ढिला चाँडो अहिले अब संसद आजभोलि बन्द हुन्छ अनि बजेट सेसन सुरु हुन्छ वैशाख 15 गतेतिर फेरि सुरु हुन्छ, जेठ 15सम्म। यो कोरोना भयो भने सुरु पनि हुँदैन, यो कोरोनाले समाधान हुँदै गयो चाँडो सेसन सुरु हुन्छ। जेठ 15मा बजेट ल्याउनुपर्छ संविधानमा। यो पनि बजेटको धेरै छलफल भएर धेरै समय जान नपर्ला, हिउँदे सेसनमा पास हुन्छ। अब दुईवटा कुरा छ, एउटा चाहिँ प्रोटोकलसित के गर्ने हो, प्रोटोकलमा डब्लुएले यसलाई औषधि भनिसक्यो, अनि त्यो नार्कोटिक्स कमिसन भन्ने छ भियनामा, अस्ति पनि उसले रेकमेन्ड गर्यो। निर्णय गर्नको लागि चाहिँ अस्ति गर्नुपर्ने निर्णय डिसेम्बरलाई पोस्टपोन गरिरहेको छ। अलिकति अब यसमा राजनीति, इन्टरनेसनल राजनीति चलेको छ। चाइना, रसिया र अमेरिकाको किचकिच किचकिच गर्दैछन् त्यहाँ यिनीहरूले। अब अमेरिकाको त अब नोभेम्बर पछि डिसेम्बर जनवरीमा राष्ट्रपति नयाँ आउँछ, अनि एउटा चाहिँ अस्ति भर्खरै पास भएछ लोवर हाउसबाट, कङ्ग्रेसबाट, बुढाबुढी भेटरनलाई खुला भनेर सङ्घीय शासन पाएमा अब त्यो माथि सिनेटमा जान्छ, त्यो यिनीहरूले ल्याएको हो, पास भइहाल्छ। र पुरै फेडरल रूपमा पास गर्नको लागि, सबै ठाउँ गर्नको लागि जब अमेरिकाले पास गरेपछि अरू चिच्चाएर कामै छैन। अमेरिकाले गरिदिएपछि अमेरिकाले जे गर्छ त्यही गर्ने हो संसारभरि। अमेरिका नै अगाडि बढिसकेपछि अब अमेरिकाले लाई गाली साली गर्ने भनेको पहिला गाली गरे पनि भयो उहिले, अमेरिकैको खेल छ यहाँ, किन ठुलो बिजनेस अमेरिकाको छ। तर अहिले चाहिँ अमेरिकाले हामीलाई साथ दिएको देखिन्छ। अहिलेको स्थिति हाम्रो लागि हामीले अब र बिजनेस, टेक्नोलोजी, यो कुराहरूको काम धेरै बाँकी छ। त्यसको लागि विज्ञहरू अगाडि आउँछन्, उनीहरूले इम्प्लोइमेन्ट पाउँछ, उनीहरूले काम पाउँछ, जब पाउँछ भने यहाँ किन हुँदैन? नभए विदेशमा बस्ने नेपालीहरू पनि फर्किन्छन्, तिनीहरूले चाहिँ नि हामी युज गर्नुपर्छ। यति भन्दै म के चाहन्छु भने यो एकदम राम्रो छ, पोजिटिभ गइरहेछ। केही मान्छेले यसको दुरुपयोगको बारेमा कुरा गरेछन्, त्यो जायज छ। दुरुपयोगको बारेमा हामी अहिले नै कानुनले पनि गर्ने, व्यवहारले पनि गर्ने सच्याउनुपर्छ। त्यो गर्दै जाने काम बाँकी छ। कमसेकम अहिले बाँध खोलिदिनुहोस्, पानीले आफ्नो बाटो आफै बनाउँछ र त्यसको राजनीति पनि हुन्छ, त्यसको विरोध पनि स्टार्ट हुन्छ। इम्प्लिमेन्टेसन लेभलमा गएर कस्ता नियम कस्ता बढी बनाउने भन्ने कुरा पनि चर्चा चल्छ। अहिले चाहिँ नि चर्चा यति 2-3 महिनामा यत्रो चर्चा चल्यो। अहिले सांसदहरू बोलिरहेको छैन, नेताहरू बोलिरहेको छैन, पार्टीहरू बोलिरहेको छैन। किन बोलिरहेको छैन? गडबडी बन्ला भन्ने डर छ। हामी बोलिरहेछौँ नि। अब उनीहरूको आत्मबल बढाइदिनु पऱ्यो, नेताको पनि आत्मबल बढाउनु जरुरी छ। नेतालाई दिनदिनै उहाँ राजीवजीले भनौँ न, अब उहाँ सबै के भन्छ डकुमेन्ट जम्मा गर्दै दिँदै अब कति पढ्नु होला बिचरा, पढेको भए सायद नेतै बन्नुहुन्न थियो। त्यस कारण पढाइको कुरा धेरै नगर, तर यस्तै यस्तै बोल्ने अब पढ्छन्, पढे पनि बुझ्ने कति हो, तर कुरा पनि ए यो गर्नुपर्ने हो कि गर्नुपर्ने होइन भने दिमागमा ठुस दिने काम हाम्रो हो।
अब भन्छन्।
उसलाई एउटा के जनमत भन्ने हुन्छ नि, जनमत 90% 95% किसानमा एकदम यस्तो खुसीको आवाज भइरहेछ क्या अहिले। अब यो बढी खुसी भयो भने भोलि केही गर्न सकिएन भने त डर हुने हो, हामीलाई पो फेरि लखेर्छन् कि जस्तो के हामीले गराएको के छ र, हामीले एडभोकेसी गराएको छौँ। तर के भने त्यति खुसी छन्, त्यो खुसी देख्दाखेरि एउटा राम्रो काममा अभियानमा लागि सफलता असफलता अब आफ्नो, हामी त कर्म गर्ने हो,